भनेर छोरो रहेछ। हामी यहाँ बसन्तपुरतिर आइयो होला।
भइसक्यो, सक्यो, अब घर आउनु लाग्यो।
अनि ठिकठाक अनि
अब छिटै ल, अघिको हिलो चाहिँ त्यहाँ पर्नु
बल बल आयो, बल बल आयो
बाटो कतिको हिलो थियो है, डराउने दिने जस्तो देखियो त्यसलाई।
भूत जस्तो।
के मतलब राति र दिउँसो बराबर।
यस्तो हिलो हिलोमा
बनाउने नमस्ते हजुर सबैजनालाई स्वागत छ धमन सिंह गुरुङ न्यू ब्लगमा। आज चाहिँ हामी धेरै दिनपछि ग्यादरिङ हुँदैछौँ साथीहरू। को को साथी हो के के हो सबै भिडियो हेर्दै जानु होला, त्यहीँ गएर भेट्नु होला होइन। भिडियोमा भेटौँ है त। ल के के हुन्छ सबै। त्योभन्दा पहिला आजको बेलुकातिरको मौसमहरू पनि यस्तो छ, यस्तो छ बेलुकातिर। हिजो पानी परेर हुदुङ पानीले ठुलो पानी पऱ्यो हिजो त। आमामा। यहाँ चाहिँ एनफिल्ड टावर टलाएर बेलुकातिर मौसम यस्तो छ। अब म झट्ट लाएर भेट्नको लागि हामी डगतिर जाँदैछौँ। म यहाँबाट झट्ट जाँदैछु हाम्रो सरकोमा। सर म अनि हामी तिनजना बसेर आज गफ हुँदैछ, के के हुन्छ ल उतै गएर भिडियोमा भेटौँ है। ल यता आइसकेको छ यहाँ प्लानतिर हाम्रो सर यता हुनुहुन्छ। अब सर निस्केपछि झट्ट लाएर जानुपर्छ हामी डगनतिर। बेलुका मौसम यस्तै छ है। सर छिटो गर्नु क्या, छिटो छिटो गरेर आउने। ए फेरि लाउनु लाउनु भयो क्या हो, लाउनु लाउनु भयो क्या हो। हजुरको छोरा र हजुर त उस्तै उस्तै देखिँदो रहेछ त यार। म फेरि किन
ठुलो छ अझै।
त्यही त किन किन सर जाने भन्छ फेरि भातको कुकर लिएर हिँड्नु भयो भनेर छोरा रहेछ। ल जाउँ ल, हामी भेट भएर निस्केको होइन
कहाँ यार, एउटा हातले चलाएर क्लियर हुन्छ।
अलि भोलि ऊ आउँदा क्या हावा आउँछ। कहाँ सिमहरू अस्ति एकछिन परेको। ल हामी अहिले बसन्तपुरको बाटोमा अट्टा हिँडिरहेको छौँ। यहीँबाट जाने होइन, एकैचोटि डाइरेक्ट पुलबाट पुल पारी। यो बाटो पनि भस्नु लगाइसकेको रहेछ यार। आउँछ ल है बसन्तपुरको पुलमा यो पनि भाइरलै रहेछ यार यो पुल यार। यो पुल पनि काउसतिर चाहिँ फुल दामी बनाएर
यो घरहरू त हुनुपर्ने के पर्दैछ।
ल डगनतिर हामी प्रवेश गरिसकेको छौँ अहिले यहाँ झट्ट लगाएर
हामी आउँदैछ, ल पुग्न लाग्यौँ अब।
अब पुग्न लाग्यो ल। हजुरलाई सुगर लगाइदियो के हो? सानो त सानो देखेको छु त।
के छोडेपछि
घटेको त रक्सी छोडेपछि कि मालपानी त्यसले पो रहेछ मोटो बनाएको त यार।
त्यसो धेरै उखाएर क्या
होइन, त्यसमा धेरै ऊ हुने रहेछ।
यस्तो
निर्वाचन आयोगको सूचना रहेछ।
धेरै दिनपछि यार। ल यता आउनु ल सर, यताबाट हेरेर मेरो अलिक दामी देखिँदो रहेछ भिडियो। तपाईँ धेरै भन्नु नदेखेको यार, अँध्यारो भयो त यार।
धेरै यार पुरै अँध्यारो भएछ।
यहाँ धेरै बेर होइन, कति टाइमपछि हाम्रो स्त्री भयो लगभग एक वर्ष दुई वर्ष हुन लाग्यो हो। एक वर्ष जाप डाँडामा भएदेखि त हो, निधारदेखि त अनि भेट्नु हो।
एक वर्ष
के अरे,
जाप डाँडामा हाम्रो भेट भएपछि त्यहाँदेखि भेट भएन हामी।
होइन, त्यो त लास्टै इन्डिङ त लास्टै भएको है। बिन्दास पार्नु
हेर्नु है होइन सर यता ल। ए पुरै ऊ पो भयो यार, डराउने दिने जस्तो देखिएको छ त्यसलाई।
भूत जस्तो।
भर्खर भएको देखेको छ त्यहाँ। ल दिपेन सर यता हेर्नु।
हजुर।
ए उहाँलाई
आमा किरा के हेर्ने हो?
किरा देखिन्छ कि तपाईँको?
ल भान्जा है।
हस् हस्, आराम गरे हुन्छ क्या हजुर त, एकछिन आराम गर्नु मजाले।
ल झट्ट लाएर बसिरहेको छौँ हामी यहाँ। ल अब जानुपर्छ
ल त्यो
खाए पनि नखाए पनि जे जे भए पनि भइसक्यो, सक्यो, अब घर आउनु लाग्यो।
घरतिर, गफसप गर्दैछौँ हामी।
अनि ठिकठाक अनि
अब छिट्टै जानुपर्छ नि घर।
ल ल ल
फोहोर नजान्नु है।
ल।
के डेक पनि बजेको त यता त यार, कता मासतिर? ए यता।
कहाँ कहाँ हो भने त डेक बजेको।
के जाने र?
छिमडाँडा जस्तो भुँडी हल्लाउनु जाने हो क्या।
ए छिमडाँडाको निकै कथा सुनेको मैले पनि। एउटा फेरि यसमा गएर सर गया खोला हो कि ए हाम्रो सुन्नु सर गइराख्नु रहेछ बेला।
ए
फेरि हाम्रो सागरजीसँग पनि कुरो भइरहेछ।
ल सर बस्नु है त।
हुन्छ सर, ल है, thank you.
ल हस् हस् हस्। ल ल खोडखोडा त्यहाँ त डर जमेको त यार। के हो खोडखोडा?
ल ल निकाल
ल हस् हस्।
ल आउँछ है।
ल अब जानु पर्ने।
पार्दैन यार।
परशुराम सर खै कता आउँछ यतै?
यतै हो क्या।
ए ल हामी हिँड्ने है अब मस्त लाएर कता कता हिँड्ने यार दिपेन सरलाई। ल है हामी बाटो बिराएको जस्तो यार, चप्पाको बाटो कता कता यार।
ओ त्यहाँ छ है बाटो
ए रातभरि यस्तो छ।
अलि अगाडि बाटो हो कि ओ त्यहाँ माथि ओ त्यो बोर्ड माथि त्यो बाटो
त्यो बाटोमा जाने कहाँबाट फेरि
उताबाट होला।
जाम त्यसो उतैबाट यार। दिमाग खराब यार।
सर यहाँबाट काठबाट तार्नु पर्ने रहेछ, ल्याउनुहुन्छ?
कता त्यो काठमा रहेछ नि डेन्जर हुन्छ यार।
यति त चढ्छ होला नि
कति
उता काठ त।
बाइक तर्छ तर्छ नि लर जाऊँ, नत्र उताबाट घुमाऊँ यार।
अलि अगाडि बाटो हो कि छन चाहिँ
त्यो यार बाटोले नि दिमाग खराब रह्यो हामी यार। यो चपाको बाटोमा आएर अड्केर दिमाग खराब भयो। दिपेन सर अगाडि जानुभयो। हेर्नु त्यता अगाडि कस्तो छ यार।
रुखतिर बाटो रहेछ क्या, जान्छ अगाडि
छ त्यहाँ बाटो छ त्यहाँ।
रहेछ।
ए हेर्नु त त्यो यार बिजोग खोलाको तिरमा आएर यार पुरै सिरोघारीमा आएर अड्किरहेछौँ यार।
कस्तो है बाटोमा
छ कि छैन बाटो?
त्यही काठबाट तार्ने त्यही बाटो हिलो हिलो छ यता झन्
त्यहाँ छैन। ए यहीँबाट तर्नु पर्ने, यहीँबाट पनि जानुपर्ने भयो। मजाले मिल्छ नि तर्छ नि होइन? ए ल अब यतैबाट जानुपर्ने भयो। हामी बाटो बिराएर दिमाग खराब भयो, अब यहाँबाट जानुपर्ने भयो हामी। ए बाटो पुरै हिलो रहेछ यार, बाटो चिनेको मान्छे भएन हामी है दुईजना। ल चढ्नु जाऊँ। कता कता यार।
बाटो आयो आयो कि अब त्यहाँ पुगेर यस्तो निक्लिने।
अब त आयो नि होइन, पुल आएन र गिरबारी पुल? ए हो ल बल्ल यता आइयो हामी पुलतिर। अब आइन्छ अब एकछिनमा। ल हिलो हेरौँ। आमा ल उताबाट खिचिदिउँ त हिलो यार, राति राति आउँछ क्यामेरा आउँछ।
पछाडिबाट ल म यति सामानबाट होइन
उता माथिबाट अब हिलो, उता अगाडिबाट क्या पुरै हिलो यार।
अगाडिबाट यस्तो हिलो हिलोमा
तेर्सो बनाउने मोबाइल।
ल
ए अरू पनि छ क्या हिलो यार।
हिँड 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 हिँड
आउनु छैन आउनु
ल ल आयो। ओ त्यहाँ पुलमा हो क्या आएको दिपेन सर?
हो पुलमा पुगिसक्यो यार। लै बाटो हिलो भएर बिजोग छ यार। बाटो थाहा हुने मान्छे पुलमा पुगिसक्यो, हामी थाहा नहुने मान्छे यस्तो। ल चढ्नु जाउँ। बिजोग तले हिँडिरहेछौँ यार। अब बाइक त फेरि धुन पनि भयो यार, ग्यारेज खुल्ला छ नि धोएर जानु पर्ला यार।
आज
त यार यत्रो दिनसम्ममा हिलो नबनाएर राखेको बाइक पुरै यस्तो हिलो भयो यार। यता उता गरेर हामी गिरबारी पुलमा आयो। ल गिरबारी पुलको अवस्था यस्तो छ।
दौडिसक्यो।
दौडिसक्यो नि कहाँ पर्खिने हामीलाई। ल गिरबारी पुलमा। ल बाटो घुम्दै घुम्दै आइयो हामी।
ए बल्ल बल्ल आइयो, बल्ल बल्ल आइयो।
बाटो कतिको हिलो थियो है।
हिलो हिलो
लास्टै यार, लास्टै पाइयो यार। हिलो हिलो बैठौँ बाटो बिराएर एकतिर गएर आइयो।
खोलातिर नि गइयो।
खोलातिर पनि गइयो, जता कतै घुम्दै घुम्दै हामी किरेश्वरको बाटो हुँदै आइयो पुल। ल अब यताचोटि घरतिर गइन्छ होला अब। ल अघिको हिलो चाहिँ यहाँ पस्नु पऱ्यो ग्यारेजमा घाँटो लाएर।
यहाँ लेदो पो निस्क्यो यार। ल लेदो
के मतलब राति र दिउँसो बराबर एक जताइदिए नि सही हो सही, हामी दिउँसै हराउँछौँ त्यो बाटोमा।
राति हिँड्ने भयो।
ल स्टार्ट गर्नु त।
ल है, ल चेनमा तेल पनि हालिदियो।
होटल जाने हो।
ल हामी अब हिँड्ने अब घर लगाएर त खुडखुडै चलिरहेको रहेछ। ल हामी आइयो होइन,
अब हामी आइपुग्यौँ मकैबाट।
अब घरमा ट्याक्क लगाएर घन्टा उठ्दै रमाइलो पनि गर्ने। यो पनि आफ्नै छोड हुन्थ्यो यार। तपाईँले याद गर्नुभयो भएन, मेरो युट्युबमा पुरानो पुरानो भिडियो हेर्नु त 2-3 वर्ष अगाडिको भिडियो छ नि, त्यो भिडियो हेर्नु न भर्खरै ऊ भयो जस्तो लाग्छ है। जाप डाँडा गएको त्यो राति राति त्यो हिँडेको
ए अँ धेरै।
अहिले होइन, अहिले 10 वर्षपछि हो हेर्दा मजा आउँछ हेर्न सबैभन्दा। यहीँ झारिदिने कोही लैदिने हो।
होइन, म यहीँबाट जान्छु।
ल सर पनि जानुभयो, म पनि हिँड्ने अब झट्ट लगाएर। हामी सट्ट लगाएर आज जक्सन सक्सन बस्यो, रमाइलो पनि गऱ्यो, कुराकानी गऱ्यो, गफ गफ गऱ्यो, भेटघाट भयो सबै गरेर अब चट्ट लगाएर सरहरू सबजना घर घर जानुभयो। म पनि घरतिर हिँडिसकेको छु है। यताबाट आउँछ लगाएर कता जानु मासु जानु। ल रातिमा हो मङ्गल सुनसान स्कुलबाट जानु पर्ला, स्कुलतिरबाट। अहिले म घरमा आइसकेको छु, अब सुत्न लागेको अवस्था। आजको दिन हाम्रो यस्तै यस्तै भयो, धेरै दिनपछि हाम्रो ग्यादरिङ भएको थिएन, त्यस कारणले गरेर चट्ट लाएर गरेर आइसकेको छु। ल हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै म आजको ब्लग यहीँ गरिदिन्छु है तपाईँलाई।